काठै चाम्रो जस्तो।
5000 खाजा खर्च भनेर पनि पठाइदिनु भएको छ मनकारी व्यक्तित्वहरूले। तर हामीसँग चाहिँ पैसाको निकै अभाव भएकोले त्यो खाजा खर्चलाई पनि निर्माण खर्चमा हामीले जोडेका छौँ। त्यस हुनाले गर्दा
उहाँले फाँडेर खोइले डाँडा बनाइसक्नु भएको छ। चिन्डो डाँडा नामै चिन्डो डाँडा, चिन्डो डाँडाको लागि उहाँले
कुन वडाको कति आयो भन्ने रिजल्ट हामीले त्यहाँ हेर्नेछौँ। त्यस कारणले यहाँ सम्पूर्ण वडावासी नगरवासीहरूलाई तपाईँहरूको सबैको उपस्थिति हुनुपर्छ। त्यो पुल तपाईँ हामी सबैको हो, वडा नम्बर 4 को होइन।
ल यसरी चाहिँ चिनी डाँडामा दर्शक मैले यो दृश्य तपाईँलाई देखाइरहेका छु। अहिले उहाँहरू श्रमदानतर्फ जाँदै हुनुहुन्छ यसरी। दर्शकबिन अहिले यति बेला चाहिँ उहाँहरू अहिले यहाँका सेफ्टी ब्रिफिङ र केही इन्फर्मेसन सुनिसके पश्चात अहिले यति बेला चाहिँ उहाँहरू यसरी श्रमदानतर्फ जाँदै हुनुहुन्छ। आफै सबैले आफ्नो आफ्नो सेफ्टी अपनाउँदै आफ्नो आफ्नो औजारहरू बोकेर उहाँहरू अहिले यति बेला चाहिँ हिँडिराख्नुभएका छन्। अहिले देख्न सक्नुहुन्छ दर्शक। यति बेला चाहिँ चिनी डाँडा परिसरमा हुनुहुन्छ सबैजना यहाँनिर अहिले यसरी श्रमदानको लागि सबैजना हिँडिराख्नु भएको छ। ल दर्शक, यति बेला चाहिँ उहाँहरू श्रमदानतर्फ जाँदै हुनुहुन्छ सबैजना। श्रमदानको लागि यसरी पानी, श्रमदान गर्ने औजारहरू बोकेर सबैजना हिँड्दै हुनुहुन्छ, झरिराख्नु भएको छ तलतिर। धेरैजना आउनु भएको छ आज श्रमदानको लागि, जोडिनु भएका छन् यहाँनिर दर्शक। ल यसरी चाहिँ चिनी डाँडामा दर्शक मैले यो दृश्य तपाईँलाई देखाइरहेका छु। अहिले उहाँहरू श्रमदानतर्फ जाँदै हुनुहुन्छ यसरी। श्रमदान कार्यक्रममा उहाँहरू जोडिराख्नुभएका छन्। अहिले उहाँहरू आफ्नो सकेको आफ्नो क्षेत्र वडाको तर्फबाट उहाँहरूले यो सरसफाइ गरिरहेका छन्। ल दर्शकबिन, यति बेला चाहिँ उहाँहरू फाँड्नको लागि अहिले यहाँको सरसफाइमा उहाँहरू जुटिरहनु भएको छ। निकै उहाँहरूले अहिले सुम्या पार्वाङ प्रतिष्ठानको लागि उहाँहरू सरसफाइमा यसरी जुटिराख्नु भएको छ। निकै उहाँहरूले यहाँका यी झाडीहरू यसरी निकै फाँडिराख्नु भएको छ सबैजनाले। ल
गुटुङ काम सुरु भयो है। गुटुङ हजुर।
ल एकैछिनमा यो झ्याप्सी गाडीलाई उहाँले फाँडेर खोइले डाँडा बनाइसक्नु भएको छ। चिन्डो डाँडा नामै चिन्डो डाँडा, चिन्डो डाँडाको लागि उहाँले ती झाडी फोहोर मैलालाई
उकालो भन्दा पनि तलतिरै जाओस्।
घाँस लान्छ भन्ने कुरा
होइन यता अब झन्डै 2 महिना भयो होला हामीले तपाईँलाई घाँस लानु दाउरा लानु लानु माथि माथि कुचो चाहिँ टिपेछ।
यहाँ पनि श्रमदान चलिरहेछ, हामी सफा गरिरहेको छौँ यसरी
यो एरिया त परसम्म छ। ऊ यो तल्लो सिमाना यो बाँसघारी छ नि, हो त्यो सिमाना
काट्नु सक्छ, अलिकति होसियारसँग गरिदिनु होला, किनभने यो पहिला यो घर होटल थियो, त्यसले गर्दा यता बोतलहरू धेरै छ। अलिक होसियार गरेर चोटहरू नलागोस् भनेर एकदम रिक्वेस्ट गर्न चाहे हाम्रो सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूलाई। काठै चाम्रो जस्तो।
ल यसरी चाहिँ उहाँहरू श्रमदानमा व्यस्त हुनुहुन्छ। ल हाम्रो चाहिँ अलिकति शारीरिक रूपमा चाहिँ पूर्णता हुनुहुन्न, तर पनि उहाँहरू आफूले सकेको आफ्नै तर्फबाट काम गरिरहनु भएको छ उहाँहरू। यो निकै ठुलो झाडी छ र यो जक्सी गाडीलाई उहाँले खनेर सरसफाइ गर्ने काम गरिरहनु भएको छ।
5000 खाजा खर्च भनेर पनि पठाइदिनु भएको छ मनकारी व्यक्तित्वहरूले। तर हामीसँग चाहिँ पैसाको निकै अभाव भएकोले त्यो खाजा खर्चलाई पनि निर्माण खर्चमा हामीले जोडेका छौँ। त्यसो हुनाले गर्दा हाम्रो दिनेश सरसँग दाजुसँग चाहिँ हिजो कुरा गर्दाखेरि चाहिँ 10:30देखि उता गर्नुपर्छ कि भनेको छ। तर फेरि 10:30देखि उता यहाँभन्दा डाउन छ, एकदम गहिरो छ, गर्मी चाहिँ अत्यन्तै हुन्छ। फेरि त्यहाँ तपाईँको कहीँ बस्ने ठाउँ पनि छैन, जानु पऱ्यो भने कि त रानीवन छिर्नु पऱ्यो। अनि समस्या चाहिँ अत्यन्त समस्या छ। ह्यान्ड ग्लोभहरू हामीसँग छैन, तपाईँहरूले आफूले त्यो व्यवस्थापन गरेर आउनुहोला। अनि खानेपानी मिनरल वाटर पनि यहाँ हेर्छु बुझ्छु भन्नुभएको छ, नभएदेखि हाम्रोमा त्यो धारा हुन्छ पानी, मिनरल वाटर पानी पनि हुँदैन होला हामीसँग लाग्छ। त्यहाँ चाहिँ किनेर खान पनि फेरि दोकानहरू छैन, त्यो एकदमै अभेक छ। त्यसो हुनाले तपाईँहरूले सबै आफ्नो पूर्व तयारी भएर आइदिनु होला। अब विशेष गरी जाली लाउने र ढुङ्गै ओसार्ने काम हुन्छ। अब भोलि हामी अब त्यहाँ वरिपरि भएको लगाउँछौँ र नपुगेपछि हामी ट्र्याक्टर पनि लगाएर ढुङ्गा चाहिँ ओसार्नुपर्छ होला। भोलि चाहिँ ट्र्याक्टरको व्यवस्था छैन। यति भन्न चाहेँ। धन्यवाद। Thank you.
त्यो मान्छे कसैमा आउँदैन। जब मान्छेले देशप्रति देशको लागि सोच्ने, उहाँले आफ्नो परिवार सोचेको छैन, उहाँले म यस्तो खान्छु, म यस्तो लाउँछु, म यस्तो गर्छु भन्ने कुरो सोचेकै छैन। त्यस्तो मान्छे मात्रै त्यस्तो भइन्छ। श्रमदाता कति आएछ भन्ने कुरो लेखोजेखो भोलिदेखिबाट त्यो फलामे पुलको श्रमदानमा हामीले कन्टिन्यू राख्नेछ। कुन वडाको कति आयो भन्ने रिजल्ट हामीले त्यहाँ हेर्नेछौँ। त्यस कारणले यहाँ सम्पूर्ण वडावासी नगरवासीहरूलाई तपाईँहरूको सबैको उपस्थिति हुनुपर्छ। त्यो पुल तपाईँ हामी सबैको हो, वडा नम्बर 4 को होइन, तपाईँ हामी सबैको। त्यस कारणले म भोलिदेखि त्यो एउटा प्रेजेन्ट खाता खोल्छौँ रजिस्टर, त्यसमा तपाईँहरूको नाम चढाउनु होला, वडा नम्बर चढाउनु होला, मोबाइल नम्बर चढाउनु होला। यसको रेकर्ड मैले रेकर्ड राख्नको लागि मैले कोही एउटा व्यक्तित्वलाई त्यहाँ म जिम्मा दिनेछु र तपाईँहरूको उपस्थिति त्यहीँबाट मैले हेर्नेछु, हामीले हेर्नेछौँ। र अब यो हामीले जतिजना चाहिँ अहिले 12 वडा अध्यक्ष बनाइसकेका छौँ। भोलि पनि हामी 18 नम्बरको वडा समिति गठन गर्दैछौँ। 11 बजी टाइम छ। स्थान हाम्रो के अरे 18 नम्बरको वडा कार्यालय देवस्थानमा तपाईँ वडावासीहरू सबैको त्यहाँ उपस्थित हुनुपर्छ। मैले आजै धनबहादुरजीलाई यहीँ हुनुहुन्छ, मैले भनेको छु हामी त्यो समिति गठन गरिसकेपछि आउँछौँ र तपाईँ 18 नम्बर वडावासी भोलि त्यहाँ सबै तपाईँहरूले भनेको जस्तो, तपाईँहरूले रोजेको जस्तो, तपाईँहरूले बिचमा बृहत छलफल गरेर कसलाई वडा अध्यक्ष बनाउने भन्ने कुरो तपाईँहरूको निर्णयले नै फेरि हामी पूर्णता निर्णय दिनेछौँ।
पर्खेर बसेको। अनि आज हाम्रो त्यस्तो धेरै काम पनि छैन, त्यही भएर आज अलिकति यो बोल्ने काम, बोल्ने प्रोग्रामहरू पनि अलिकति भएको हो। त्यसलाई अन्यथा नसोच्नु होला, अहिले समयको माग र उसले गर्दा हो। र सबैभन्दा पहिला हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको जुन यो अभियान चलिरहेछ, यो काम चलिरहेछ, यसमा अब अर्को एउटा सानो काम पनि मैले सुरु गर्नेको लागि चाहिँ यहाँ हजुरहरूलाई इन्फर्मेसन गरेको छु। यो चाहिँ अलिक सेन्सिटिभ र जटिल छ, अनि तपाईँहरूले यो कुरालाई चाहिँ आज लिएर मलाई एडभाइसको लागि, सरसल्लाहको लागि र आइडियाको लागि गर्नुहोस् है। म एक्जाम्पलबाट सुरु गरेँ। मेरो काकाको घरमा मेरो जिजु बाजेको दाजु अथवा को भनौँ न, उहाँले चाहिँ राणाकालमा चाहिँ यो ठाउँ ठाउँ आफ्नो गाउँमा चाहिँ एउटा हेर्नु खटाइदिएको हुँदो रहेछ नि त होइन। पहिला जमानामा तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई धेरै थाहा छ होला। त्यो जमानामा मेरो जिजुबाजेले खट्नु हुँदाखेरि राणा सरकारबाट होला सायद, त्यतिखेर त्यो एउटा तरवार पाउनु हुँदो रहेछ के, बोक्ने तरवार, खड्ग भन्दो रहेछ होइन। त्यो एउटा हिस्ट्री हो नि त होइन। अनि त्यो चाहिँ त्यो जमानामा अब मेरो जिजुबाजे चाहिँ किराँती बाजेले चाहिँ बोक्नु भएको कारणले, जिजुबाजे बोक्नु भएको कारणले गर्दा त्यो सामान अहिले मेरो काकाको घरमा डिस्प्लेमा छ क्या होइन। र त्यो सामान, त्यस्तो सामान चाहिँ हामीले भोलि पर्सि सुम्निमा पारुहाङको म्युजियममा राख्नको लागि चाहिँ अहिलेदेखि होमवर्क गर्ने चाहिँ मेरो प्लान हो। यो अहिलेदेखि गरेन भने अघि मैले यहाँ हामी ज्येष्ठ नागरिकमा हाम्रो सबै जातिको बाजे बोजू आमा बुबाहरू आउनुहुन्छ, अनि उहाँहरू त्यहाँ बस्दाखेरि अब कस्तो हुन्छ इमेजिन गर्नुहोस् न होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई यहाँ पनि छुवाउँदैछु।
हाम्रो उता जोडी घर जुन लिम्बू कल्चरको जोडी घर बनेकोले यति धेरै फोन कल आएको छ त्यस्तो घर बनाउनको लागि होइन। त्यसले गर्दा हाम्रो जातित्व कुराहरू, यो जातिको इम्पोर्टेन्सहरू कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले आफूले पनि भोग्दै आएको छु। पहिला त मलाई केही थाहा थिएन है। अनि त्यसले गर्दा अहिले चाहिँ अब तपाईँको यो कुरामा तपाईँको त्यस्तो केही सामग्रीहरू छ भने होइन, जस्तो मेरो बोजूको बाँसको काइँयो थियो, यस्तोमा भिरिराख्नुहुन्थ्यो कि, अब अहिले त्यो पाउँदैन होइन। होइन, अहिले पाउँदा पाउँछ, अहिले बनाएको पाउँछ, तर हाम्रो चाहिँ त्यो बेला बनेको चाहिँ आउनु पर्यो कि तपाईँको रियालिटी भनेकै त्यही हो कि पहिलाको भोटे ताल्चा अनि विभिन्न कुराहरू छ नि त तपाईँको होइन, घुम के अरे पानी पर्दा ओढ्ने यस्तो कुराहरू चाहिँ अहिलेको होइन, अहिले बनालिएको त जाँदा जस्तो पनि भयो, तर हामीले त्यो बेला चलाएर कुनामा बसेको हुरो हुन्छ, टुकीहरू होइन, त्यस्तोहरू हुन्छ। त्यसले गर्दा यो कुरा चाहिँ मैले आज किन भनेको भने हाम्रो काम थोरै छ र यो यतिखेर तपाईँलाई बुझायो भने तपाईँहरू एकदम क्लियर हुन्छ कि सुम्निमा पारुहाङ चाहिँ प्रतिमा मात्र बनेर चाहिँ यहाँ चाहिँ खत्रै हुने रहेछ भन्ने कुरामा तपाईँहरूलाई पनि जोस जागर आउँछ, अनि आज काम पनि स्पिड हुन्छ नि त फेरि होइन। त्यही भएर ल आजको काममा चाहिँ हाम्रो विशेष गरी दुर्गाजीले नै तपाईँहरूलाई लिड गर्नुहुन्छ, एकदम सेफली काम गर्नु होला। अनि अहिले अलिक एक दिउँसोतिर पानी पर्ने सम्भावना पनि छ, त्यसले गर्दा त्यही अनुसार तपाईँहरू जोगिएर काम गर्नु होला है। मेरो चाहिँ कुरा त्यति नै छ, धन्यवाद।